हेर्नुहोस्, भगवानको विधिमा नि खुब परीक्षा लेखेको हुन्छ। भगवानसँग जति जति नजिक जानुहुन्छ खुब परीक्षा हुन्छ कि, तर परीक्षामा पास त्यो व्यक्ति हुन्छ जो परीक्षामा सामेल हुन्छ। अब परीक्षामा सामेल हुनै नजाने व्यक्ति न पास न फेल। एकजना व्यक्ति रहेछन्, बाटोमा जाँदै थिए, परबाट एकजना अति वृद्ध व्यक्ति आउँदै रहेछन्। सकि नसकी तीनवटा झोला उठाएर आउँदै रहेछन्। ती तीनवटा झोला उठाउने व्यक्तिले एक ती बालकलाई भनेछन्, बाबु, ती युवा व्यक्तिलाई, बाबु यो मलाई केही सहायता गर्यौ भने तिमीलाई म तीनवटा सुनको सिक्का दिन्छु। ठिक छ भनेर स्वीकार गरेछन्। त्यो तिनै व्यक्ति अगाडि लागे, एउटा झोला बोकिदेऊ न त भनेर एउटा झोला दिएछन् ती वृद्ध व्यक्तिले। अलि निकै पर पुगेपछि खोला आएछ, बाबु म खोला तर्न सक्दिनँ, त्यो अर्को पनि झोला बोकिदेऊ भनेर अर्को पनि झोला बोक्न लागेछन्। ती व्यक्ति अर्को दुईटा झोला बोकेर पारी गर्दै गए। अलि पर गएपछि डाँडा आएछ। त्यो डाँडा चढ्ने बेलामा भनेछन्, यो तेस्रो झोला पनि तिमी बोकिदेऊ, म यसै खाली हात डाँडा चढ्न चाहन्छु। तब ती व्यक्तिले भनेछन्, यो झोलामा छ चाहिँ के त? तीन तीनवटा झोला छ, के छ यसमा भन्दा एउटामा चाँदीको सिक्का छ, एउटामा सुनको सिक्का छ, एउटामा पित्तलको सिक्का छ। तब डाँडा चढ्दा चढ्दै ती व्यक्ति, ती केटा जो थिए युवा, तिनले सोचेछन् तीनटा सिक्का के लिनु, यो सबै पोकै लिएर भाग्छु भनेर दौडेर भागेछन्। निकै पर पुगिसकेपछि खोलेर हेर्छन् त सबै पत्थरै पत्थर छ, केही पनि छैन भित्र, पत्थर मात्रै छ। तब ती वृद्ध व्यक्ति त्यहाँ पुगेछन् अनि भनेछन्, बाबु यदि तिमी यो अन्तिम परीक्षा पास गरेको भए म यो राज्यको राजा हुँ, म उत्तराधिकारी खोज्दै गएको, तिमीलाई म राजा बनाउँथेँ, तर तिमीले अन्तिम समयमा परीक्षामा फेल भयो, त्यही भएर तिमी मलाई स्वीकार्य छैनौ, तिमीलाई दिने तीनटा सिक्का पनि मैले फिर्ता गर्ने भएँ। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, भगवानले परीक्षा लिनुहुन्छ कि केही योग्य बनाउनको लागि, केही सुन्दर फल दिनको लागि। जीवनमा आउँछ परीक्षा, ठक्कर लाग्छ, लड्नुहुन्छ, तर उठेर हिँड्न नछोड्नुहोस्, मुस्कुराउन नछोड्नुहोस्, भगवानले अवश्य कृपा गर्नुहुन्छ। यो जीवन मिलेकै सङ्घर्षको लागि। सुखै सुख यहाँ कसलाई छ हजुर? कसैलाई छ यहाँ सुखै सुख? कोही छैन। यहाँ जति पनि बस्नु भएको छ नि, सबैलाई सोध्ने भने एउटा न एउटा दुःख सबलाई छ, हो कि होइन हजुर? सबलाई छ दुःख। यो संसारमा सुखै सुख हुने व्यक्ति कोही पनि छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहित उदास, थोडे थोडे सब दुखी, यहाँ सुखी केवल भगवानको दास। केवल भगवानको दास बन्न जानुस्, त्यही सुख छ। किन? किनभने त्यो व्यक्तिले सुख आए पनि दुःख आए पनि सहस्त्र स्वीकार गरेर मुस्कुराएर लड्न सिकेको छ। भगवानको भक्तको यही एउटा लक्षण बडो सुन्दर छ कि जस्तो परिस्थितिमा पनि उठेर हिँड्न सक्ने सामर्थ्य। शिव जटाधारी कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। शम्भो। हरि बोल। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे भगवान, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। शम्भो।
कहिले होला सवारी, शिव जटाधारी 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 कहिले होला सवारी, सवारी
हरे। बेलपत्रको घारी शिवजीलाई फुलबारी,
बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी। बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, हे भगवान, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी। बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको